गुरुश्च शुक्रः शनिराहुकेतव कुर्वन्तु सर्वे मम सुप्रभातम्।
ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधस्य गुरुश्च शुक्रः शनिराहुकेतव कुर्वन्तु सर्वे मम सुप्रभातम्।
आजको राशिफल हेर्नको लागि कृष्ण जमरकट्टेल युट्युब च्यानलको समीपमा रहनुहुने मेरा समादरणीय आत्मीयजनहरूप्रति
ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधस्य गुरुश्च शुक्रः शनिराहुकेतव कुर्वन्।
म कृष्णप्रसाद जमरकट्टेल आज फेरि अर्को नयाँ श्रृङ्खलामा कृष्ण जमरकट्टेल युट्युब च्यानल मार्फत सबै सबैमा हार्दिक स्वागत गर्दै अर्पण गर्दछु। जय श्रीमन्नारायण, जय श्री राधेश्याम। सदाको जस्तै आज पनि म यहाँहरू समक्ष आजको राशिफल लिएर उपस्थित भइसकेको छु। कृष्ण जमरकट्टेल युट्युब च्यानल मार्फत यहाँहरूसँग निरन्तर रूपमा सामिप्यता बढाउने अभिलाषा स्वरूप आज पनि फेरि अर्को नयाँ श्रृङ्खलामा म यहाँहरू समक्ष प्रस्तुत हुने जमर्को गरिरहेको छु। मेरो यो प्रयासलाई अन्तिम समय हेरेर साथ र सहयोग दिनुहुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। यही विश्वास र यही अनुरोध सँगसँगै अब म आजको प्रस्तुतिको आरम्भ गर्न गइरहेको छु। आजको राशिफल जुन ग्रहगोचरको आधारमा तयार पारिएको छ र तपाईँ हाम्रो आजको दिनचर्या कसरी बित्न सक्नेछ भन्ने बारेमा आकलन सहितको प्रस्तुति रहनेछ आजको राशिफल। अब आजको राशिफलको आजको अर्को नयाँ श्रृङ्खला आरम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2082 साल पौष महिनाको 22 गते मङ्गलबार, तदनुसार जनवरी 6 तारिक सन् 2026, नेपाल सम्बत 1146। आज माघ कृष्ण पक्षको तृतीया तिथि, चन्द्रमा कर्कट राशिमा रहनेछन् भने अश्लेषा नक्षत्र। विष्कुमादि योग अन्तर्गत आज प्रीति योग रहेको छ। बवकरण र आनन्दादि योगमा आनन्द योग रहेको छ। सूर्योदय बिहान 6:58 र सूर्यास्त साँझ 5:22 हुनेछ। यो त भयो आजको पञ्चाङ्ग। अब आजको पञ्चाङ्ग सँगसँगै अब आजको राशिफलको आरम्भ गरौँ। ग्रहगोचरको आधारमा तयार पारिएको आकलन सहितको प्रस्तुति आजको राशिफल। तपाईँ हामी सबैको आजको दिनचर्या कसरी बित्नेछ भन्ने बारेमा यहाँ चाहिँ प्रस्तुत गर्न गइरहेको छु आजको राशिफल मार्फत। अब आजको राशिफलको आरम्भ गरौँ मेष राशिबाट। मेष राशि उनीहरूको लागि समय र परिस्थिति आज पनि समय र परिस्थितिले आज पनि तपाईँलाई साथ दिइरहनेछ। व्यापार व्यवसायमा आर्थिक लाभ निरन्तर जारी रहनेछ भने धर्म कर्मप्रति त्यति मन जाने देखिँदैन। खर्चमा नियन्त्रण गर्न गाह्रो पर्ला। पढाइ लेखाइ मध्यम खालको रहनेछ भने स्वास्थ्यमा केही समस्या आउन पनि सक्छ। वृष राशि। वृष राशि उनीहरूको लागि आज काम गर्ने जोस र जाँगरमा वृद्धि हुने देखिन्छ। आय आर्जनको क्षेत्र मध्यम खालको रहनेछ भने साथीभाइ तथा आफन्तजनसँग सामान्य वादविवाद नहोला भन्न सकिँदैन। दाजुभाइमा सहयोगको भावनाले महत्त्वपूर्ण कामहरू बन्न सक्छन् भने अध्ययन अध्यापन तथा बौद्धिकताको उच्च प्रगति हुने देखिन्छ। मिथुन राशि। मिथुन राशि उनीहरूको लागि आज तपाईँको बौद्धिक क्षमताको सर्वत्र चर्चा परिचर्चा हुने समय छ। भौतिक सुख सुविधा प्राप्तिको समय पनि रहेको छ भने बोलीको प्रभावले विपरीत लिङ्गतर्फको आकर्षण बढ्ने देखिन्छ। जग्गा जमिनको कारोबारमा मध्यम प्रगति होला। परिवारमा केही मनमुटाव रहन सक्छ भने स्वास्थ्यमा सामान्य समस्या आउने देखिन्छ। कर्कट राशि। कर्कट राशि उनीहरूको लागि आजको समय उत्तम फलदायी रहेको छ। लगानीका क्षेत्रहरूमा राम्रो आम्दानी हुने देखिन्छ भने शैक्षिक र बौद्धिकतामा विकास हुने समय रहेको छ। तपाईँको लागि आज दाम्पत्य सुखको आनन्द पनि लिनुहुनेछ। साथीभाइसँग सामान्य मनमुटाव रहला। त्यस्तै धार्मिक आस्थाप्रति त्यति मन जाने देखिँदैन। स्वास्थ्य मध्यम खालको रहने देखिन्छ। सिंह राशि। सिंह राशि उनीहरूको लागि आजको समय मध्यम फलदायी रहेको छ। आँटेका कामहरूमा केही रोकावट आउने देखिन्छ भने टाढाको अनावश्यक यात्रामा सहभागी पनि हुनुपर्नेछ। पढाइ लेखाइमा उच्च प्रगति हुनेछ। परिवारमा मेलमिलापको भावना विकसित हुने देखिन्छ, तर दाम्पत्य जीवनमा केही रोकावट आउनेछ। शुभ समाचार सुन्न पाइने समय रहेको छ।
कन्या राशि। कन्या राशि उनीहरूको लागि आज उच्च फलदायी समय रहेको छ। धार्मिक तथा परोपकारी भावना जागृत हुनाले सबैको सामु मान सम्मान प्राप्त हुने योग रहेको छ भने हराएको वस्तु आज फेला पर्न पनि सक्छ। कहीँ कतैबाट उपहार पनि प्राप्त होला आज तपाईँलाई। घरमा अतिथि आउने समय छ भने पति पत्नीमा वाद विवाद पर्न सक्छ। स्वास्थ्य मध्यम खालको रहनेछ। त्यस्तै अध्ययन अध्यापनमा अभिरुचि बढ्ने देखिन्छ। तुला राशि। तुला राशि उनीहरूको लागि आज उत्तम समय चलिरहेको छ। व्यापार व्यवसाय तथा ठेक्कापट्टामा राम्रो आर्थिक लाभ लिने समय छ भने वैदेशिक रोजगारमा रोकिएको कामहरू बन्न सक्छन्। राज्य तथा समाजबाट ठुलै लाभ लिनुहुने समय रहेको छ। विरोधीहरू सक्रिय रहनेछन् तर केही बिगार्न सक्ने छैनन्। त्यस्तै आज तपाईँको लागि पारिवारिक स्वास्थ्यमा केही समस्या आउने देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशि उनीहरूको लागि आज तपाईँको भाग्योदयको समय छ। सत्कर्म र सच्चिन्तनद्वारा आर्थिक तथा सामाजिक लाभ लिनुहुनेछ। डुब्नै लागेको धन पनि आज फिर्ता हुन सक्छ। तपाईँको विचारको सम्मान हुने देखिन्छ भने दाम्पत्य जीवन सुखद रहनेछ। त्यस्तै आज तपाईँले शुभ समाचार, तपाईँलाई आज शुभ समाचारले परिवारमा आनन्दको अनुभूति गराउला। पढाइ लेखाइमा त्यति मन जाने देखिँदैन। धनु राशि। धनु राशि उनीहरूको लागि आज मध्यम खालको समय छ। राम्रो बोल्दा नराम्रो पर्न सक्छ। अनायासै शत्रुता कमाइने समय छ। वादविवाद पनि परिन सक्छ। वादविवादमा पनि परिन सक्छ। मुद्दा मामिलामा हार स्वीकार गर्नुपर्ला। आय आर्जनको क्षेत्र बलियो रहनेछ भने यात्रामा सावधानी अपनाउनु पर्ने देखिन्छ। स्वास्थ्यमा केही समस्या आउनाले थप चिन्ता पनि पर्न सक्छ। मकर राशि। मकर राशि उनीहरूको लागि आज उत्तम फलदायी समय छ। व्यापार व्यवसायमा सोचे जस्तो प्रगति हासिल गर्नुहोला। प्रेमी प्रेमिकाबीच सुमधुर सम्बन्ध कायम हुने देखिन्छ भने रोजगारीका क्षेत्रमा सुनौलो अवसरको सृजना हुन पनि सक्छ। आत्मीय जनसँग भेटघाट र भलाकुसारी पनि होला। त्यस्तै स्वास्थ्य तपाईँको आज सामान्य रहनेछ। कुम्भ राशि। कुम्भ राशि उनीहरूको लागि आज आँटेका कामहरूमा केही ढिला सुस्ती हुन सक्छ। वादविवाद र मुद्दा मामिलाको झन्झटमा पनि पर्न सकिनेछ भने मेहनतले कमाएको धन अनावश्यक ठाउँमा खर्च हुनाले मनमा चिन्ता बढ्न सक्छ। पढाइ लेखाइमा त्यति मन जाने देखिँदैन। त्यस्तै आज तपाईँको लागि वाहन तथा सवारी साधनमा सामान्य क्षति हुन सक्छ। यात्रामा सावधानी अपनाउनु पर्ने देखिन्छ। र अन्त्यमा मीन राशि। मीन राशि उनीहरूको लागि आज भाग्योदयको समय छ। लगानीका क्षेत्रहरू विस्तार हुँदै जानेछन्। पत्नी तथा सन्तान सुखको समय पनि रहेको छ भने सन्तानको शुभ समाचारले परिवारमा आनन्दको अनुभूति हुनेछ। सम्मान तथा पुरस्कार पनि पाइने समय छ। कसैको माया लाग्दो उपहार पनि हात पर्ने देखिन्छ आज तपाईँलाई। त्यस्तै आज तपाईँको लागि स्वास्थ्यमा सुधार हुँदै जाने समय छ। समग्रमा मीन राशिको लागि आजको दिन अत्यन्तै फलदायी रहेको छ। यो त भयो आजको राशिफल। आजको राशिफलमा जे जस्ता विचारहरू व्यक्त गरिए पनि सत्कर्म र सच्चिन्तनद्वारा आफ्नो समयलाई राम्रो बनाउनु तपाईँ हामी सबैको कर्तव्य हो। यही अनुरोध गरेँ र जाँदा जाँदै यहाँहरूको कुनै पनि किसिमका समस्याहरू छन्, आफूले आँटेको कामहरू केही पुरा भइरहेको छैन, त्यसलाई ज्योतिषीय समाधानबाट ज्योतिषीय माध्यमबाट समाधान गर्न चाहनुहुन्छ तथा आफ्नो परिवारको जन्मकुण्डली बनाउनु परेको छ, चिना बनाउनु परेको छ भने पनि यहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। यहाँहरूले सम्पर्क गर्दा म सदा सर्वदा खुल्ला रहनेछु। यही कुराको अनुरोध गर्दै अन्तिमसम्म भिडियो हेरेर मलाई साथ दिनुभएकोमा यहाँहरूप्रति धेरै धेरै कृतज्ञता जाहेर गर्दै आउँदा दिनहरूमा पनि यहाँहरूको साथ र सहयोग मैले प्राप्त गरिरहनेछु भन्ने पूर्ण विश्वासका साथमा तपाईँ हामी सबैको आजको दिन शुभ रहोस्, मङ्गल रहोस्। भगवान श्री नारायण हरिको सदा सर्वदा शुभ कृपा दृष्टि प्राप्त भइरहोस् भन्ने कामनाका साथमा म आजको प्रस्तुतिबाट ओझेल पर्न चाहन्छु। जय श्रीमन्नारायण, जय श्री कृष्ण।